छैन, यहाँ सेरो हुन दिनेवाला छैन। अनि क्या तम यहीँबाट नि सेरो नै दिएन।
ल, लास्ट।
यसै सँगसँगै भगवानको नाम लिएर हामी अब कार्यक्रमलाई सुरु गर्ने आज्ञा चाहिँ यहाँहरूबाट लिन चाहन्छौँ। हजुर, विसु पर्व 2075 साल वैशाख 1 गते हैन, यो विसु पर्वको र सँगसँगै यो नयाँ वर्षको चाहिँ यहाँहरू सबैजनालाई मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। म यस कार्यक्रम सञ्चालिका, मेरो नाम श्रृङ्खला जोशी। हुन त यो विसु कार्यक्रम र यो देउडा खेल खेल्ने कार्यक्रम धेरै वर्षदेखि, 15औं वर्ष 16औं वर्षदेखि नै हामीले चाहिँ खेलिरहेका हौँ र यो विसु पर्वलाई मनाइरहेका हौँ। कहिले हामी यो हलमा मनाउँछौँ, कहिले हामी अर्कै हलमा मनाउँछौँ। त्यस्तै गर्दा गर्दै यो हामी कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ आसन ग्रहणबाट। यस कार्यक्रममा को सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी श्री नन्द कृष्ण जोशीज्यू, देउडा समाजका अध्यक्ष, उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। यस्तै ताली पछिसम्म बजिरहोस् भन्ने चाहिँ हाम्रो कामना रहेको छ। र सँगसँगै प्रमुख अतिथिको रूपमा नेपाली कङ्ग्रेसका सभापति एवं भूतपूर्व प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउवाज्यू आउने क्रममा हुनुहुन्छ। उहाँ आउनुभएपछि हामी उहाँलाई पनि आसन ग्रहण गराउने नै छौँ। हजुर, सँगसँगै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष एवं भूतपूर्व उप प्रधानमन्त्री माननीय श्री भीम बहादुर रावलज्यू। हजुर, आसन ग्रहणको क्रमलाई हामी अघि बढाउन चाहन्छौँ। विशिष्ट अतिथिको रूपमा फेरि पनि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री माननीय श्री दिलेन्द्र बडुज्यू पनि हाम्रो सामु आउने क्रममा हुनुहुन्छ। उहाँलाई पनि आएपछि हामी गराउने नै छौँ आसन ग्रहण। र यस अब आज सम्मानित हुने व्यक्तित्व, त्यो त हामी कसरी बिर्सिन सक्छौँ। आज सम्मानित हुनुहुने व्यक्तित्व जसले यस देउडा समाज र सँगसँगै हाम्रो यस कार्यक्रमको सह आयोजक सुदूरपश्चिम युवा समाजलाई जहिले पनि विकास गर्नमा सहयोग पुर्याउनु भएको छ। मिडिया एउटा यस्तो माध्यम हो जसले सबै कुरा समाजमा हुने गतिविधिहरूलाई जहिले पनि प्रस्तुत गर्नलाई हामीलाई सहयोग गरेको छ। विशेष गरी सुदूर पश्चिमाञ्चलको संस्कृति, भाषा, वेशभूषालाई जहिले पनि अगाडि बढाउनको लागि, अङ्ग्रेजीमा भन्नुपर्दा डेभलपमेन्ट र अपलिफ्टमेन्टको लागि एकदमै धेरै सहयोग पुर्याउनु हुने इमेज च्यानल होइन, image channel, image group of कम्पनीलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यही भएर आज सम्मानित हुनुहुने व्यक्तित्वमा आदरणीय आरके मानन्दरज्यू, श्री आरके मानन्दरज्यू, चेयरपर्सन इमेज ग्रुप अफ कम्पनीलाई कृपया डायसमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जाँदा जाँदै हामीले अघि नै महिलाको भूमिकाको बारेमा अलिअलि कुराकानी गरेका थियौँ। कतिजना आइपुग्नु भयो, कतिजना आइपुग्नु भएन, होइन? हरेक साल देउडा समाजले महिलालाई चाहिँ सम्मान गरेकै हुन्छ। पहिलाको वर्षको कुराकानी गर्ने हो भने हामीले नेपालको पहिलो नायिका होइन, उहाँलाई चाहिँ हामीले अभिनन्दन गरेका थियौँ, भुवन चन्दज्यूलाई, श्रीमती भुवन चन्दज्यूलाई। र कला र संस्कृतिले नेपाललाई जहिले पनि जहाँ गएर पनि चिनाउँछ भन्ने चाहिँ देउडा समाजको र सँगसँगै सुदूरपश्चिम युवा समाजको चाहिँ यो एकदमै ठुलो धारणा रहेको छ। त्यही भएर कलालाई जोगाउनु हुने, संस्कृतिलाई जोगाउनु हुने, नेपालको नाट्य जगतलाई जोगाउनु हुने हजुर व्यक्तित्व आदरणीय श्रीमती मिथिला शर्माज्यूलाई पनि हामीले कृपया स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र हजुर सँगसँगै आसन ग्रहण गरिदिनु हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। कृपया स्टेजमा गएर आसन ग्रहण गरिदिनु होला। श्री मोतीलाल बोहराज्यू अध्यक्ष हुनुहुन्छ उहाँ सुदूरपश्चिम युवा समाजको, उहाँलाई पनि मनिष कृपया आसन ग्रहण गरिदिनु हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। उहाँले पनि ठुलो भूमिका खेल्नु भएको छ। युवा भन्ने बित्तिकै अब उहाँले आज काम गर्न सिक्नुहुन्छ, भोलि उहाँले त्यो कामलाई नै अगाडि बढाउनुहुन्छ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब भने चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हजुर, र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद। अब यो गानामा चाहिँ नेपाली छोरी रुदिनन् भनेर पनि भनिएको छ होइन। यो गानामा चाहिँ वुमनलाई, महिलालाई चाहिँ एकदमै धेरै हुन्छ नि विकास गर्नुपर्छ, एम्पावरमेन्ट गर्नुपर्छ होइन भन्ने कुरालाई चाहिँ झल्काएको हामीले देखेका छौँ। र अङ्ग्रेजीमा एउटा भनाइरहेको छ, when there is culture there is a man. भन्नुको अर्थ के हो भने जहाँ संस्कृति छ त्यहाँनिर मानिस हुन्छन्। त्यही भएर हामीले हाम्रो संस्कृति बचाउनुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ। सो अब कार्यक्रमलाई अगाडि त बढाउनु हुन्थ्यो, तर हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू आउने क्रममा हुनुहुन्छ होइन। आज
जमाना थियो महिलालाई पढ्नु हुँदैन, नै पढी मास्टरनी हुने नै गाजो काट्ने हौ, खाजा भुटी छाक लाउने हौ, दुई चुल्ठा बाँट्ने हौ भन्ने विकास गर्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। म यति भन्दै नेपाली काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई स्वागत गर्दै मेरा सम्बोधनका दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हजुर उहाँले भन्नुभएको जस्तै जय नेपाल, नेपालको जय होस्, नेपालको संस्कृतिको जय होस्, नेपालको कलाको जय होस् होइन। हजुर यो भन्दै गर्दाखेरि यहाँले पनि थाहा पाइसक्नुभयो, यस कार्यक्रमको प्रमुख अतिथिज्यू तथा नेपाली कङ्ग्रेसका सभापति एवं भूतपूर्व प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउवाज्यू हाम्रो साथमा आइसक्नु भएको छ। ज्यूलाई आग्रह गर्दै कार्यक्रमलाई अब हामी अगाडि बढाउन चाहन्छौँ। हजुर, उहाँ आउनुभयो। अब भने चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हजुर, अब भने चाहिँ हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई फर्मल्ली होइन, राम्रोसँग कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हजुर, यस कार्यक्रमका प्रमुख अतिथिज्यू सम्माननीय श्री शेरबहादुर देउवाज्यूलाई कृपया दीप प्रज्वलन गरिदिनुको लागि हामी आग्रह गर्न चाहन्छौँ। शान्ति शान्ति शान्ति।
आज नेपाली भाषा हाम्रो पहिचान हो, हाम्रो स्वाभिमान हो। आज त्यो स्वाभिमान गिरिदो अवस्थामा छ। देशी विदेशीले विभिन्न चलखेलका बावजुद पनि हाम्रो भाषाले मास्ने प्रयत्न गर्नुभएको छ। यसमा उहाँहरूले विशेष जोड दिएर यो भाषा बचाउनका लागि पहल गर्नुहुनेछ र त्यो पहलमा हामी साथ दिनेछौँ भन्ने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। सुदूरपश्चिमले, खस भाषीले, खस साहित्यले नन्दकृष्ण जोशीलाई त्यो बेला खोज्नेछ, अहिले कसैले नखोजोस्, मलाई मतलब छैन। त्यस्तो व्यक्तित्वलाई आयोजना गरेको र यति ठुला विशिष्ट व्यक्तित्वहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसले 74 सालमा अत्यन्तै ठुलो राष्ट्रका लागि गुण लगाउनु भएको छ। दुईटै चुनाव, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न गराएर आज देशलाई संसारभरको उच्च देशमा नेपाल राष्ट्रले पुर्याउनु भएको छ। केही छिटपुट आलोचनाका आवाजहरू म पनि सुन्छु। महासमिति सदस्य म पनि हो, म पनि बोलौँला महासमिति सदस्यमा। 64 सालमा हरेक पार्टी एक्लै एक्लै लडे, तर हाम्रो पार्टी कमजोर ढङ्गले शर्मनाक ढङ्गले पराजित भयो। तर कुनै काङ्ग्रेसीले भनेन गिरिजा बाबु हामी किन हार्यौँ, के कारणले हार्यौँ भनेर कसैले सोध्ने आँट गरेन। आज एमाले माओवादी देशका ठुला पार्टी सँगै लडेर आज हामी यो ठाउँमा आइपुग्दा शेरबहादुर देउवाले गरेको त्यो ठुलो कामलाई, त्यो ठुलो स्वीकृतिलाई, नेपाल राष्ट्रलाई दिएको ठुलो गुणलाई, योगदानलाई बिर्सेर केही मान्छेहरू आलोचना गरिरहेको म सुन्छु। तर म भन्छु यो 75 सालले आदरणीय पार्टी सभापति देउवाज्यू तपाईँ विचलित हुनु हुँदैन। तपाईँले यो देशलाई गुण लाउनु भएको छ, यो जनतालाई गुण लाउनु भएको छ। कुनै व्यक्तिलाई मन्त्री दिनु भएन होला, कुनै व्यक्तिले पैसा माग्यो होला, पैसा दिनु भएन होला, तर नेपाली जनतालाई स्वाभिमान दिनुभएको छ। तपाईँ नडग्न अगाडि बढ्नु, हामी साथमा छौँ। त्यस्तै म भन्छु आज पूर्ण मेजोरिटीको सरकार छ नेकपा एमाले र नेकपा माओवादीको। यो देशको समुन्नति हामी चाहन्छौँ। यो 5 वर्ष तपाईँ सत्ता चलाउनुहोस्, हाम्रो तपाईँले कामना छ। हाम्रै पार्टी सभापतिले तपाईँले जिम्मा दिइसक्नु भएको छ। हामी बलियो प्रतिपक्ष भएर बसौँला, तपाईँका राम्रा कामको प्रशंसा गरौँला, नराम्रा कामको आलोचना गरौँला। सकभर 75 सालले तपाईँले शुभकामना र कामना दियोस्, कुनै पनि नराम्रा काम नआउन् हामी कामना गर्दछौँ। यो 75 सालले सद्बुद्धि दियोस् हाम्रो यो सरकारलाई र सद्बुद्धि दियोस् हामी प्रतिपक्षलाई पनि। यो देश समुन्नतिको बाटोमा बढोस्। गणतन्त्रको संस्थागत विकासको प्रक्रिया अगाडि बढिसक्यो, हामी गणतन्त्रमा गइसक्यौँ। त्यस कारणले प्रजातन्त्रको थायी विकास, संस्थागत विकास गर्ने र नेपालको राजनीतिलाई स्थिर बनाउनका लागि हामी सबैको उत्तिकै दायित्व छ।
हजुर, यस ताम्रपत्रमा लेखिएको छ, देउडा समाज केन्द्रीय कार्यालय काठमाडौँ, अभिनन्दन पत्र। प्राज्ञ श्री मिथिला शर्मा बोहराज्यू, अछाम सेती अञ्चल। जीवन नै कला हो, कला नै जीवन हो भन्ने मान्यता राख्नुहुने वरिष्ठ कलाकार मिथिला शर्मा रङ्गमञ्च प्रेमीहरूका लागि आत्मीय र उदाहरणीय नाम हो। महिला जगतले पनि राष्ट्र निर्माणको पथमा कलाकारिताको माध्यमले सशक्त भूमिका निर्वाह गर्न सक्छन् भन्ने उदाहरण मुटुको व्यथा, आमा, विश्वासघात, सृष्टिको उत्तम रचना आदि जस्ता गीति नाटकहरूमा शर्माज्यूले सफलतापूर्वक खेल्नु भएको भूमिकाबाट र मुनावदन, बसाई, विश्वास, अधिकार, मेरी आमा, पल्लो घरको झ्याल लगायत 150 भन्दा बढी नेपाली चलचित्रमा उत्कृष्ट अभिनय गर्नुभएबाट प्रष्ट हुन्छ। कुशल नृत्य निर्देशक मात्र नभएर मर्यादित व्यक्तित्व शर्माज्यू नाटक क्षेत्रमा सफल कलमजीवी पनि हुनुहुन्छ। रङ्गमञ्चको क्षेत्रमा यहाँले राष्ट्रलाई लगाउनु भएको गुण चिरकालसम्म भावी पिँढीका लागि गुणग्राही रहनेछ। कलाकारिताको क्षेत्रबाट यहाँले राष्ट्रलाई दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी विशिष्ट कलाकार साधक मिथिला शर्माज्यूलाई हार्दिक अभिनन्दन अर्पण गर्न चाहन्छौँ। यहाँको सुस्वास्थ्य, प्रगति र दीर्घ जीवनको यो समाज सदैव कामना गर्दछ। सम्माननीय शेरबहादुर देउवाज्यू, सभापति नेपाली काङ्ग्रेस, भूतपूर्व प्रधानमन्त्री, प्रमुख अतिथि। माननीय भीम रावल, अध्यक्ष नेकपा एमाले, पूर्व उपाध्यक्ष नेकपा एमाले, पूर्व उप प्रधानमन्त्री, विशिष्ट अतिथि। नन्दकृष्ण जोशी, अध्यक्ष एवं देउडा समाज परिवार। धन्यवाद। हजुर, अघि पनि मैले भनिहालेँ, हाड नभएको जिब्रो घरिघरि चिप्लिन्छ होइन। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ यस अभिनन्दन कार्यक्रमबाट। हजुर, माला र ताम्रपत्र वितरण गर्नुहुनको लागि हजुर सम्माननीय श्री शेरबहादुर देउवाज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ र कृपया दोसल्ला ओढाएर चाहिँ अभिनन्दन गरिदिनु हुनको लागि हामी माननीय भीम रावलज्यूलाई आग्रह गर्न चाहन्छौँ।
नयाँ वर्ष 2075 विषु पर्वको हार्दिक मङ्गलमय शुभकामना। बझाङबाट आएर बोल्दा, दार्चुलाबाट आएर बोल्दा अप्ठ्यारो मान्नुहुन्थ्यो भने आज त्यही नै अभिन्न एकदम अमूल्य पहिचान भएको छ, परिचय भएको छ, जसले एउटा सम्मान पनि पाएको छ।
कोइली बास्ता न्याउली बास्ता विसु आयो हो कि, कोइली बास्ता न्याउली बास्ता विसु आयो हो कि, क्या भन्नु कसरी मानु म अहिले तमुकी। ऐसेलु पहेल पर हुँदा काफल पनि पाक्ता, ऐसेलु पहेल पर हुँदा काफल पनि पाक्ता, बनैभरि डाँडा पाखा चल्ला झिक्कै बास्ता। पर्वतको चुचुरो पुगौँ पुगौ नेपालीको मान, पर्वतको चुचुरो पुगौ नेपालीको मान, कहिल्यै पन नाप नहौ यही देशको सम्मान। यी धरती कति हुन् निकी, यी धरती कति हुन् निकी हुनी हाम्री आमा, यी धरती कति हुन् निकी हुनी हाम्री आमा, आमाको इज्जत राख्ने भइजाऊ हाम्रो काम।
यो चाहिँ धेरै लामो लडाइँपछि संविधान परिचालन यसको चाहिँ सुदृढीकरणका साथै नेपालको आर्थिक विकासमा पनि प्रभाव परोस् भन्ने यो नयाँ वर्षले सबैलाई यतातिर चाहिँ प्रेरित गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जति काट्यो पलाइ जाँदो मार्खुको वन पनि, मार्खु ठाउँ। मेरा जति मान्दो रहेछ सायद तम्रो मन पनि, मेरा जति मान्दो रहेछ सायद तम्रो मन पनि। अब एउटा गीत बडा दुखान्त गीत छ, धामी लेक धामीज्यूका दुई हात तीन बाला। मिथिला शर्माज्यू याद गर्नु होला। धामी लेक धामीज्यूका दुई हात तीन बाला, दुखारी हुनाले हो कि रातभन्दा दिन काला, दुखारी हुनाले हो कि रातभन्दा दिन काला। अब यही घरका पल्ला कुना क्या छ सुकायाको, कसो कसो लाग्दो है। चोलीका कोख्यालीभित्र क्या छ लुकायाको, चोलीका कोख्यालीभित्र क्या छ लुकायाको, छोराट्टाले भन्यो। अब छोराटी कसरी भन्नु छ भने यही घरका पल्ला कुना बिस्कुन सुकायाको, बिस्कुन, यही घरका पल्ला कुना बिस्कुन सुकायाको, चोलीका कोख्यालीभित्र चारो लुकायाको, चोलीका कोख्यालीभित्र चारो लुकायाको। अब यी गीतहरूले कतिसम्म हाम्रो इतिहास जोगाइराख्ने हुन् यो हेर्न बाँकी छ। गाई दुनाखी ठेको छैन ठेकी देऊ चनार, भुली जाउँला दन्तपङ्क्ति भुल्दैन अनार बड्डी, भुली जाउँला दन्तपङ्क्ति भुल्दैन अनार।
बाठुली देउडाको रहस्य ठुलो, गीतकी बाठुली देउडाको रहस्य ठुलो। एक पत्या नभुन्या खेलामा नआया हुन्छ। एक पत्या नभुन्ने क्या?
म त सुँगुर कुरा हुन्छ।
ए गाडी रोटो खोयो सुदूरपश्चिम 9 जिल्लामा, ए सुदूरपश्चिम 9 जिल्लामा, इसो पाइँदैन, ए इसो पाइँदैन न्याउले। विस्पतिमा के क्या हुन्छ? ए तमरी गाडीमा न्याउले। तँ गाडी कि गोली मारु, ए तँ गाडी कि गोली मारु। विस्पतिका बेला, ए विस्पतिका बेला न्याउले, ए विस्पतिका।